यस्तो छ, बोसो छ। अब यसलाई चाहिँ एकछिन पकाएर मजाले छ्याम छ्याम खानुपर्ने। यी यसले पनि चाली गर्दैछ।
कति?
यो च्वाचेको मासु है साथीहरू। ल हेर्नु साथीहरू, च्वाचेको यहीँ सिकार। अब यसलाई चाहिँ म व्यवस्था गर्छु। खतरा भएको रहेछ है।
के गर्छ? अगाडि त्यो खाइरहेछ सबैले, तपाईँ चाहिँ माथिबाट भुइँ खाउनुहुन्छ।
हेलो, नमस्ते and welcome back Yograj 9 vlog YouTube channel. It's me Yograj from Udaipur. आशा गरौँ तपाईँहरू सन्चै हुनुहुन्छ होला, केमा कतातिर व्यस्त हुनुहुन्छ होला अवश्य पनि होइन। तपाईँहरू व्यस्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ आशा छ। अनि के छ, कस्तो छ, कतिको हजुरहरूकोतिर गर्मी छ कि के छ है। अनि म चाहिँ त घरतिर झर्दैछु अहिले, एकदम सन्चै फिट एन्ड फाइन छु होइन। म चाहिँ फिट एन्ड फाइन छु, त्यही भएर त म तपाईँहरूसँग यस्तो थोपडा देखाइरहेको छु। अनि मैले चाहिँ यसरी थोपडाहरू देखाइहिँडेको छु कि होइन, सन्चो भएकोले। अब बिरामी भए त अब ब्याङल्याङ्गै लडिराखिन्थ्यो होला बेडतिर होइन। त्यही भएर सन्चो भएकोले चाहिँ यताउता कुदिहिँड्छु कि म चाहिँ, घरि कहाँ पुग्छु घरि कहाँ पुग्छु होइन। अनि मलाई भेट्नु पऱ्यो भने चाहिँ मान्छेहरूले के भन्छ भने यसलाई भेट्नको लागि अगरबत्ती बालेर पूजा गर्नु पर्दो रहेछ
मजा नहीं आ रहा।
भन्छ कि। अब यस्तै हो, हिँड्ने काम परिरहेछ। अनि आज चाहिँ विशेष गरेर थुप्रो दिन भयो घर नझरेको। अनि आज चाहिँ म घर झर्दैछु। अनि म चाहिँ टक्क यहाँ आइपुगेको छु। यो भनेको चाहिँ कटन खोल्साको डाँडामा होइन। अनि यहाँ यस्तो छ, हामी चाहिँ यताबाट हिँड्ने बाटो। अनि गाडीबाट हिँड्नु पऱ्यो भने चाहिँ हामी यताबाट होइन, यहाँ हुँदै हिँड्दै यताबाट जानुपर्छ। गाडीबाट जानु पऱ्यो भने चाहिँ, अनि त्यसपछि पाइडल जानु पऱ्यो, खुट्टाले जानु पऱ्यो भने चाहिँ हाम्रो यो बाटो जानुपर्छ। एकदम पुरानो बाटो हो। यो बाटै बाटो चाहिँ यो बाटोबाट जानुपर्छ कि। यो चाहिँ सानो बाटो छ। यो चाहिँ हामीले नै खनेको, केटाकेटी हुँदा त्यति मलाई याद पनि छैन, केटाकेटी हुँदा यो हामीले नै खनेको बाटो। पछि रोड आयो। अनि यता चाहिँ सल्लाहकारी छ, सब सल्लै सल्लाह सल्लै सल्लाह छ होइन। अनि डढेलो जानु पऱ्यो भने चाहिँ खुब मजाले जान्छ यतातिर, दनदनी आगो बल्छ होइन, आगो बलेर जान्छ। अनि अब यहाँ चाहिँ यसो ठुटेबेडी बेडीसेडी खाएर ठुटेबेडी छोडिदियो भने पनि आगो लागि भइहाल्छ। त्यो पारीको चाहिँ सल्लेको भन्दा माथिको डाँडा हो। अब घाम डुब्न लागेको छ। अनि यो चाहिँ हामीले पहिले पहिले केटाकेटीमा घाँस चोर्ने पाखा हो यो चाहिँ मेरो होइन। यो तलतिरको हाम्रो बाजेहरू पर्नेको, हाम्रो बुढो माउलो बाजेहरूको चाहिँ खरबन हो यतातिर। अनि हामी चाहिँ बेला बेला पहिले पहिले चोर्थ्यौँ, अहिले त चोर्दैनौँ, किनभने अहिले घाँस काट्नै जाँदैन। घाँस काट्न जाने भए त सायद चोरिन्थ्यो होला होइन। घाँस सास काट्न जानु छोडिहाल्यो, त्यही भएर चोरिँदैन। अनि त्यस्तै छ साथीहरू, म चाहिँ अब घरतिर लागेको, किनभने आज चाहिँ गाउँमा च्वाचे काटेको छ अरे, च्वाचे। अनि त्यो च्वाचेको मासु खान हिँडेको होइन। गाउँमा भन्दा पनि विशेष धोद्रेमा काटेको छ अरे। अनि धोद्रेबाट चाहिँ दाइ जानुभएको रहेछ, हाम्रो अशोक दाइ चाहिँ जानुभएको छ अरे। अशोक दाइले अवश्य मासु ल्याइदिनुहुन्छ होइन। अनि त्यही भएर भरे झ्याम्की झ्याम चाहिँ च्वाचेको मासु खानुपर्ने छ। अनि त्यही भएर जाँदैछु साथीहरू। अब भिडियो हेर्दै गर्नु होला, अरू के के हुन्छ बाँकी भिडियोमा। लु साथीहरू, मैले भनेको थिएँ नि च्वाचेको मासु भनेर, यो च्वाचेको मासु त साँच्चै पाएको रहेछ घरमा त, यत्रो बलिया बलिया पो छन् रहेछ। च्वाचेको मासु रहेछ साथीहरू। अब च्वाचेको मासु चाहिँ यसलाई चाहिँ काटकुट पारेर पकाएर खानुपर्छ। अब त्यस्तै हो होइन। अब गाउँठाउँमा कुराहरू थुप्रो छन्, तर त्यो कुराहरू नगरौँ। अब च्वाचेको मासु खानुपर्ने छ। यत्रो च्वाचेको मासु रहेछ यहाँनिर चाहिँ, च्वाचेको मासु।
यिनीहरूलाई खाएर ठिक परेर मर्न आएको।
अनि यो च्वाचेलाई चाहिँ चाराप चिरिप खानुपर्ने छ अब एकछिनमा। यसले साह्रो मागेको मागेको छ, यसले के मागेको? लु साथीहरू, च्वाचेको मासु यहाँ छ है। अब
च्वाचेको मासु खानु झन्डै यस्तो मासु खाँदै मासु गर्नु त।
च्वाचेको मासु चाहिँ, च्वाचेको मासु काट्नु पर्ने। च्वाचेको मासु आएको छ आज। च्वाचेको अलिक खासै राम्ररी भएन छ आज यहाँ।
यो चाहिँ सिलमा ल्याउँछ यसरी
एक ढलान गर्छ यहाँ उहरूका यतै छ र गडीहरू सबै यतै छ, ढलानको सामानहरू यहीँ छ।
च्वाचेको मासु मस्यौलीहरू। च्वाचे
अनि
त्यसो आएको छैन।
यो चाहिँ 1200को मासु हो साथीहरू। यसलाई चाहिँ अब 2-3 फाट लगाउनु पर्ने छ।
यहाँ अर्को साथी चम्केर मर्न आँटिसक्यो।
अनि यसलाई चाहिँ हामी चाहिँ 2 किली अनि अर्तिर 1 किली पार्नुपर्छ होला।
काट्नु थाल्यो पछि
यो चाहिँ गाउँघरको अर्ग्यानिक पाराको मासु फाट्ने तरिका हो। यो यहाँ आयो
बत्ती ताती
कति भएको बस्न। अब एक भाग चाहिँ मैले राखिदिनु पर्यो, अनि एक भाग दुई भाग चाहिँ राख्नु होला। दुई भाग त धेरै हुन्छ होला। अब काट्दैछौँ। यो केमा उठाइने तिमीलाई? यहीँ उठाइने क्या?
ठिक छ।
गाउँघरतिर यस्तो झोला हुन्छ, सहर बजारतिर प्लास्टिकको हुन्छ, हाम्रोतिर यस्तो झोला हुन्छ साथीहरू। यी झोला खतरा झोला हो।
झोला त उहिलेदेखिकै हो, हाम्रोमा झोला त यस्तै हो।
यो चाहिँ झोला मैले यहाँको लगाएको उन खालेको होइन।
उहिले एक धादी मासु बोक्नु पऱ्यो भने यत्रो यत्रो डोको बोक्नु पर्थ्यो।
त्यो भाग अब
पर्ने नै घचेट्नु
अचेल प्लास्टिकमै ठिक हुन्छ।
ठिक आएको छैन लाग्न।
हिजो प्लास्टिकमा सबै कुरा प्लास्टिकमै गऱ्यो भर्यो, अनि मान्छेहरू काम नलाग्ने भइसकेको छ। तिप्पा चाहिँ प्लास्टिक दिएर खाएर यी यस्तोमा नखानु भन्छ।
भिटायोले
यो प्लास्टिकहरूमा उहिले त माटोको घैँटामा पानी खान्थे र पो उहिलेको बुढाहरू कडा कडा हुन्थ्यो।
मकै भुट्ने माटोकै,
भिडियो त यस्तो खिच्नु पर्ने हो कि
पानी खाने लोटा माटैको थियो,
ए यस्तो
पानी भर्नु जानुपर्ने गाग्रो बोकेरै, अलिकति ठक भयो भने फुटिजाने,
मैले धारापानीमा यत्र गाग्रो बोकेर गएको भरे डोको सारेर बोक्छु भने त डोकोको पिठ खट्ल्याक्क भएको त्यो फङ
खाङ्ला खुनुङ गरेर फुट्थ्यो।
मात्रैमा फुटिगयो। के गर्नु, फ्याँकी गयो कि त्यसरी त्यही डोको लिएर गएको। त्यहाँ फेरि अर्को घुइँचो ल्याएर पानी भरेर
गाग्री भन्ने यत्रो यत्रो कसै कसैकोमा हुन्थ्यो पित्तले गाग्रीहरू, सिल्भरे थियो न।
त्यहाँदेखि जाँड रक्सी पकाएर हरेक गरेर
यति भनेको हाम्रो 400को मासु, हाम्रो 400को देख्नुभयो, त्यसै हाम्रो आँखा चिम्से भएको।
आफू गएर
कहाँ राख्ने त यसलाई?
यसलाई
उतै झुन्डाइदिएन।
त्यही अघि झुन्डेकैमा झुन्डाइदिनु
कहाँ फिटिएन क्यारे?
उहिले धार्नी सासेर हमाली 5 सेर 9 बोडी बिसौली भन्थ्यो, त्यहाँ 8 पोल लाख के कसो पनि 4 पोल भन्थ्यो बोडी, कसरी भन्थ्यो।
काटेर राखिदिइहाल्नु। वाउ मासु, आजको मासु, वाउ। हाम्रो बिदाले पनि इङ्ग्लिस बोल्छ, वाउ वाउ भनेर।
ए हेर्न यहाँ
अझ त ठुलो त चलन हरायो।
हराएको नै 3 सेरे बनाएको थियो, त्यो 3 सेरेको हरायो।
त्यस्तो गर्दा के लाग्यो हाम्रो
यो राईहरू चाहिँ धेरै यो मासु खाएर यस्तो भइआएको होला।
ठुलो के गरेको
यो
हामी त छेत्री भन कतिको खान्छ,
मासु यस्तरी मासु ल्यायो खायो,
के को खान्छ छेत्री भने
मासुको भाउ फेरि कति हो गर्नु,
800को मासु।
जानु ठिकै नाना आयो।
हाम्रो फ्रिज हो यो,
काटिँदैन अरे राम्रो राम्रो चाहिँ।
कहिले हो के
हाम्रो फ्रिज होइन यो।
खोइ कति गते ऊ बुद्ध जाने अरे, बुद्धलाई थाहा छ।
हाम्रो फ्रिज यो गाउँको फ्रिज हो साथीहरू। यस्तो भनेको यो फ्रिज पनि कम्ती सफा न। हाम्रो गाउँको फ्रिज यति सफा पो छ त। फ्रिज पनि अलिक धेरै काटे कि जस्तो छ।
यहाँ फ्रिजमा चाहिँ यो साथीहरू
उतै लाए लैजा
अन्त के हो त्यो? अनि
मासु।
अनि कति
खै झार्नु त तिलाई
यी ल
भेगराजालाई राखिदिएको
के के हो त्यो
भैँसीको मासु।
भन, यो हुरीले सबै चाट्यो त्यहाँ।
त्यतिकै भन्छु म, यो भाइरल हुन्छ भनेर।
ए कनकेले
ए अब यो चाहिँ च्वाचेको मासु यस्तो बोसै बोसो छ, यस्तो यस्तो छ, बोसो छ।
कनकेले बोल्छ।
अब यसलाई चाहिँ एकछिन पकाएर मजाले छ्याम छ्याम खानुपर्ने। ए
त्यो
यसले पनि चाली गर्दैछ।
कति
यो च्वाचेको मासु है साथीहरू। ए ला ल चोखै छ। ल अब यसलाई चाहिँ बहिनीले पकाउँछ अनि त्यसपछि हामी खान्छौँ। म चाहिँ धारा जानु पर्छ आज।
म त हर्रा ल्याउनु भनेको
लु साथीहरू यहाँ तरकारी रेडी छ काटेर, अनि यहाँनिर प्याज स्याज यतातिर काटेर रेडी छ।
गल्लीकै कुलोमा पनि गल्लीकै नै उ लाग्छ।
यो
अनि यहाँनिर भुटुन यी कन्तीमा अलिक थोरै थोरै छ, पुरै लगाएको छैन होइन।
पटुका कसेको कराई चाहिँ
कराई चाहिँ यस्तो अलि खै यो पहिलेदेखि यस्तै फुटेको कराई के भयो थाहा भएन, पटुका कसेको अरे।
पटुका कसेको बाह्र हाते पटुकी
अनि यो चाहिँ हाम्रो चाहिँ भुटुन काट्दैछ, भुटुन अलिक थोरै भइसक्यो अरे, भुटुन धेरै पनि लगाउनु पर्दैन होला। अनि यसलाई चाहिँ पुरै फ्राई गर्नुपर्छ आगोमा। आगोमा पकाएको चाहिँ मिठो हुन्छ।
पटाका
यहाँ आगो बलिरहेछ है, यस्ता मजाले आगो बलिरहेछन् चुलामा, दन्किरहेछन्। अनि यहाँ तेल अलिक कम भइरहेछ, यता लाउँदैछ यसले। अनि अब एकछिनमा यो चाहिँ यसलाई चाहिँ पुरै फ्राई गर्नुपर्छ यहाँ मेथी लगाएर, अनि त्यसपछि मासु लगाएर बेसार लगाएर मजाले पकाउनु। टमाटर चाहिँ छैन होला।
टमाटर त्यहाँ पाकिरहेको थियो, उसले अस्ति उमा पाठामा लायो बुद्धले।
ए मैले माथिबाट पनि झारिरहेको छ,
राति बेसार देख्यो भने ऊ भइन्छ अरे के।
ऊ हुँदैन, ए बत्तीले देखिन्छ। तपाईँहरूले देखिराख्नु भएन, हामीले त देखेको छैन। खतरा पाक्दैछ च्वाचेको मासु यहाँनिर।
यो हेर्दा चाहिँ मुख रसाउँछ होला होइन।
अरू त्यस्तै त्यस्तै उस्तै हो होइन, अरू अरू जातिहरूको त पर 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 पाक्दैछ नि यहाँनिर। च्वाचेको मासु टपरामा, ए होइन दुनामा पो त। च्वाचेको मासु
छ्या, कता बस्नु
खतरा खाने हो। यतातिर
यो गर्मीमा त
प्योर कोदो
वासी
वासिम भन्छ यसलाई, माली गाईको दुध हो यो त, माली गाईको मही।
होला त्यो
ल हेर्नु साथीहरू, च्वाचेको यहीँ सिकार। अब यसलाई चाहिँ म व्यवस्था गर्छु। खतरा भएको रहेछ है दुनामा, ए दुनामा पो छ। उहिलेको चलन बाजा भएछ त हाम्रो त। यस्तो छ सिकार च्वाचेको। यतातिर यो वासहरू के भन्छ अरे, वासिम। हामी पनि सिसी दिने हो, सिसी पार्नुपर्छ है साथी, खाँदाखेरि सिसी पार्यो भने त अलिक धेरै मिठो लाग्छ,
सबै खाएको हुन्छ कि
मिठो छ। अझै यो बाँकी छ खानु,
सबै
देख्नुभयो।
ठुलो भएको सब।
अनि यसलाई चाहिँ
आनन्द
One day later.
भोलिपल्ट बिहान बिहान कामसाम गरी यसो अलि ठक्क सक्रा ल यो बारीतिर होइन, त्यो चाहिँ तिते करेला होला। अनि म चाहिँ फेरि अहिले चाहिँ अब पालुङ्गी टिप्न आएको यतातिर मकै बारीतिर। पुरा मकै घारी छ, मकैहरू यस्तो यस्तो हुँदैछ। यसोले अलिक छिटै छर्नु भएको रहेछ आमाले मकै। अनि म यता चाहिँ पालुङ्गी सालुङ्गी टिप्छु। अब सिँदुरेले पोक्याउँछ होला सायद होइन। यहाँनिर ओसेट ओसेट ओसेट, यसमा त यो त पस्नै मिल्दै मिल्दैन नि। यो मिल्यो भने त मारिदिइहाल्छ नि सुन्तलालाई। पुरै म चाहिँ मकै घारीमा आइरहेको छु कि साथीहरू होइन, मकै घारीमा छु म चाहिँ। अनि अब साग सब्जी टिप्न आएको म चाहिँ। आँखा अलिक कम देख्छु भनेर अलिक धेरै सागसब्जी खानु पर्यो, हिष्टपुष्ट हुनु पर्यो भन नि त होइन। अनि त्यही भएर यता आएको। यो कलमी काटेको बिरुवाहरू सब यस्तो यस्तो भइसकेको छ, पहेँलो, यो धेरै पानी नपरेर होला सायद।
अझै पनि बाँकी नै छ एक महिना यिनीहरूलाई बिजोग छ बाँच्न होइन। कलमी काट्यो यस्तो पहेँलो भएछ, बाँच्छ बाँच्दैन थाहा छैन, अरू चाहिँ यस्तो हरिया छन्। ल हेरौँ साथीहरू, म चाहिँ यतातिर यो साग पालुङ्गो साग टिप्न आएको, सब किराले चाहिँ यसरी खाइहालेको रहेछ। अर्ग्यानिकलाई चाहिँ यसरी खान्छ होइन, एकदम अर्ग्यानिक हो नि त। यहाँ हामीले औषधि विशेष केही हाल्नु पर्दैन, हालेको छैन।
बियाउने हो कि थाहा त्यो भएको छैन।
ल चाहिँ यसरी गाई दुहुनुपर्छ है साथीहरू। यो बाछा, यसको दुध हामीले खोसिदिएको नि त, यसको दुध खोसिदिएको, यसको खोसिदिएको नि त।
पक्रे ए उम्केपछि सक्दिनँ, के गर्नु, बाल्टिन देखेपछि गाई भागिहाल्छ।
विदेशतिर चाहिँ यो त मेसिनले दुहुन्छ, हाम्रो चाहिँ हातले दुहुनुपर्छ। बाल्टिन देखेर के भएर भाग्छ डरले।
कहिले पनि नदुहेको नि त, भैँसी दुहुँदै गरेको धुँदैन बाल्टिनले।
गाई पनि सानो छ, बाछा पनि सानो।
एक मुठी त ल्याउनु पर्छ कि यस्तो पिल्ता भरिँदैन। ठुलो भएको ठुलो भएको झर झर दुध पिचिक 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 निचोरिरहेको।
ए फाटा, ए फाटा,
यसलाई उम्केपछि बाँधौँला भन्नु परेन।
ठुलो भइगएछ त बाछा त।
दुध खाँदा खाँदै भेटियो भने भेटियो, दुध छोडेपछि आकाश आकाश उत्रिन्छ। बाख्रा पाठा चाहिँ के भएको हो?
अब योभन्दा पछिको मान्छेहरूलाई कसरी गाई दुहुनुपर्छ, कसरी दुध दुहुनुपर्छ त्यो पनि थाहा हुँदैन होला। गाई भैँसी कसैले पाल्न छोड्यो।
आफ्नो त एउटा पालेको त्यो पनि थारेन होला त्यस्तो छ। सबैको बच्चा आएपछि बियाउनु थाल्यो,
ड्याम
अर्को बिहाइसक्यो।
ड्याम ड्याम।
अशोक कुमारको बिहाउँ आयो, गोरु तित्तोले खाइसक्नु हुँदैन भन्दै थियो। भित्तामा ढकेलियो
अमेरिकाने भैँसी हो क्या यो त, सेतो नै सेतो त, गोरी न गोरो। ए गोरी भैँसी, गोरी भैँसी,
लम्पट भइरहेको
ओ गोरी भैँसी, अमेरिकाने हो जस्तो छ तँ चाहिँ, त अमेरिकाने हो।
जस्तो आमा तस्तै बच्चाहरू।
थुत्नाम पो बाङ्गो छ हौ माउ जस्तो, के भएको यस्तो?
यो
छाला पनि त्यस्तै, थुत्नाम बाङ्गो, के भएको यस्तो यो? यो अमेरिकाने त अमेरिकाने हो, त अमेरिकाने हो। तँलाई हान्छस्
अस्ति उसले माग्दै थियो, म
तँलाई ला, मलाई हान्छस्, हान्छस् गधा।
अलिअलि सास लगाएर राखेको